आज हेरौँ न हामीलाई प्रपोज कसरी गर्नु, हामी हेरौँ न।
बेहुली जस्तो भएर प्रपोज गर्नुपर्छ रुबिनजीलाई।
हेरिदिउँ न आज प्रपोज कस्तो। ल रेकर्ड गरेर कसलाई हालिदिइहाल्छ भोलि यार।
हाम्रो बिहे भइसकेको छ, हुन्छ कि हुँदैन?
के रे?
बिहे हुनुभन्दा अगाडिको कि बिहे पछाडिको?
बिहेकै दिनको एक्टिङ गर्नुहोस्। एउटा मनम कि नै नै एउटा बिहेको सुरुको रातमा एउटा श्रीमान श्रीमती लजावती एउटा टक्क एक गिलास दुधहरू, एक गिलास दुध खान्छ नि नै, त्यति बेलाको एक्टिङ गर्नुहोस् त।
अब बिहे गरेर नि के गरी भन्ने नि त्यो खै,
मानौँ कि तपाईँको र हाम्रो बिहे भयो, मान्न त पाइयो नि त। मानौँ कि तपाईँ र हाम्रो बिहे भयो, सुरुको दिन छ, पाहुना पात सुते, अब तपाईँले एक गिलास दुध लिएर आउनु पर्यो, किनभने बिहेको सुरुको रातमा विशेष गरी दुध खाने चलन छ। नै नै त्यो दुध अब आफ्नो श्रीमानलाई खुवाउने हो, के भनेर खुवाउनुहुन्छ? अबेर भइसक्यो सुत्नुहोस् भन्नुहुन्छ कि अथवा केही वर्ष बच्चा पछि नपाम अथवा नै नै यावत थोक सुरुको दिन त यावत थोक हुन्छ नि त। सुरुको दिन त अनेक अनेक, किनभने श्रीमान श्रीमती एकअर्कामा नयाँ हुन्छ, लजाव हरेक कुरा मनका कुरा सेयर गर्ने एकअर्कालाई एकदमै एक्साइटेड हुन्छ। त्यति बेलाको पल तपाईँले एक्टिङ गर्न पर्ने भयो। लु गर्नुहोस् त, पहिला ढोकाबाट इन्ट्री गर्नुहोस्,
ढोकाबाट?
बाहिरबाट क्यामेरा फ्रेम आउट भएर इन्ट्री गर्नुहोस् त। कसले रेकर्ड गरेर हाल्छ भोलि गाली खान्छ केटा हो। कसले सुहागरातको सिन पनि देखाउन पर्छ, छ्या त्यति नगर यार। श्रीमतीले भोलि कुचो भाँच्छ केटा, त्यही पनि लु।
सुन्नुहोस् त।
हजुर।
हजुरको लागि दुध।
गिलासको दुधले पुग्छ र नै मतलब अनि
अहिले यो दुध खाँदै गर्नुहोस्, अहिले अर्को दुध दिउँला नि।
यो स्क्रिप्टमा थिएन यार, यो स्क्रिप्टमा थिएन यार।
हजुरलाई दुध कतिको मनपर्छ?
What the means of अर्को दुध? What do you mean?
यो सकेपछि अर्को दुध दिन्छु भनेको।
ए बाबा हो यार। अनि यसो अलिकति शर्मा जस्तो गरेर नजिक आए जस्तो गर्नुहोस्, श्रीमानको नजिक आए जस्तो गर्नुहोस्। अनि अबेर भइसक्यो फकाउनुहोस् के, एउटा एक्टिङ चाहियो यार।
यो दुध खाएर छिटो आउनुहोस् न बेडमा।
बेडमा? के भइरहेछ यार? यार के भइरहेछ यार?
छिटो खानु।
What the means of बेडमा?
सल्लाह गर्नु छ।
ल म टकर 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 क्याट वाक दिएर पुरा बेडमा आएँ लु, के सल्लाह हो?
के योभन्दा तपाईँको कुनै त्यस्तो थियो?
गर्लफ्रेन्ड कि हनीमुन नै मतलब? What the योभन्दा पहिला
थियो भनेको एक्सपिरियन्स।
एक्सपिरियन्स? योभन्दा अगाडि एक्सपिरियन्स रे?
दुध खाने एक्सपिरियन्स।
दुध खाने? ए पागल भइसक्यो यार, औडा गरिदिने यार। नै नै मैले अहिलेसम्म अब कसलेको तागतले कुराहरू खाइन्छ, तर वास्तवमा त्यो खाएको थिएन क्या, धन्यवाद छ तपाईँलाई। अनि यसो चिया सुन्नु न, एउटा बिहेको दिनमा श्रीमान श्रीमतीमा एउटा ऊ हुन्छ कि त्यो के फ्यामिली प्लानिङका कुराहरू अथवा फेरि छिटै बच्चा पछि पाइनु हो कि अथवा केही वर्ष नपाउने सल्लाह गर्नु न, यसो एक्टिङ गर्नुहोस् त।
के अनि हामी कहिले बच्चा जन्माउने?
अथवा केही वर्षको लागि नपाउने भन्नुहोस्, फकाउनुहोस् न यार।
मलाई त अहिले पनि चाहिन्छ।
अहिले चाहिन्छ?
के भइरहेछ यार? के भइरहेछ?
मेन अहिले चाहिन्छ?
बच्चा चाहिन्छ भनेको।
यो के हो? यो के हो?
हँसा यार। ल अनि ल, अब चाहिँ लाइट अफ गर्न पर्ने। डर पोख्रे। तर प्यारी, अहिले त केही वर्ष रमाइलो गर्ने हो कि बच्चा पछि नपाउने कि प्यारी?
अनि हामीले अनि बिहे अगाडि त्यत्रो रमाइलो गरेको अनि।
बिहा अगाडि पनि रमाइलो गरेको अरे? ए।
बिर्सिनु।
एरेन्ज म्यारेज होइन यो?
कहिले?
अरे, बिहा अघि रमाइलो गरेको अरे? अरे यार, एरेन्ज म्यारेज मैले कुरो गरेर हो यार, यहाँ त यार।
एरेन्ज म्यारेजको कुरा भएको थियो।
एरेन्ज म्यारेजको कुरा भएको। एरेन्ज म्यारेजमा चाहिँ श्रीमान केटाकेटीले एकअर्कालाई भेटेको छैन, सिधै बिहे भएको सुरुको रातको।
कसरी?
चुक्क लाएर आउनुहोस्। के बिहेको सुरुको रातमा पनि के चुक्क नलाइकन बस्नुहुन्छ तपाईँ?
मेरो बिहे भएको छ र मलाई थाहा छ।
एक्टिङ हो। ए बाबा हो, मेरो बिहा भएको छ थाहा छ अरे। श्रीमान श्रीमतीमा एउटा सुरुको रातमा
अगाडि आइसक्यो नि। कतिको निभाउ?
हजुर, निभाएर आउनुहोस् केटा, म भाग्छु अब केटा है। गाइस, 24 हो गाइस, 24 हो गाइस, let's go. पाहुना धेरै हुन्छन् त्यो दिनमा।